Hello friend, welcome to our YouTube channel. आज हामी डिस्कस गर्छौँ क्लोन स्ट्याम्प टुलको बारेमा र प्याटर्न स्ट्याम्प टुलको बारेमा। Okay, let's start. Welcome back friend. ल डिस्कस गरौँ आजको टपिक क्लोन स्ट्याम्प टुल र pattern stamp tool. Okay, first of all हजुरले के गर्नुहोस्, कम्प्युटरमा चाहिँ फोटोसप ओपन गर्नुहोस् हैन। Welcome screen आयो, अब यो welcome स्क्रिनलाई हजुरले क्लोज गर्नुहोस् हैन। ओके, योभन्दा पहिला हामीले यसमा ब्रस टुलहरू डिस्कस गऱ्यौँ र केही केही कुराहरू हामीले गिफ्टहरू इमेज बनाउन पनि सिक्यौँ हैन। ओके, अब आज हामी यो टुल यानि यसमा राइट क्लिक गरौँ, एउटा क्लोन स्ट्याम्प टुल र अर्को के छ त हाम्रो प्याटर्न स्ट्याम्प टुल हामीले युज गर्छौँ हैन। ओके, फर्स्टमा डिस्कस गरौँ हामी क्लोन स्ट्याम्प टुल हैन। ओके, अब यसको नामै क्लोन छ, यानि यसले के गर्छ, डुप्लिकेट ल्याउँछ हैन। ओके, फर्स्ट अफ अल मैले केही इमेजहरू ओपन गर्छु हैन। म फाइलमा गएँ। ओके, फाइलमा गएर मैले के गरेँ, ओपन, अनि ओपनमा गइसकेपछि मेरो यो डेस्कटपमा एउटा दुईवटा इमेज छ हैन। यो तिनवटै इमेजलाई हामीले के गर्छौँ त, यसलाई ओपन गर्छौँ हैन। ओके, फर्स्टमा हाम्रो यो इमेज छ हैन। अब मैले के गरेँ, यसलाई म्याक्सिमाइज गरेँ र अलिकति यो जुम टुल लिएर मैले के गर्छु, यसलाई जुम गर्छु हैन। ओके, अब यो बुझ्नुहोस्, अब क्लोन स्ट्याम्प टुलले के काम गर्छ, क्लोन स्ट्याम्प टुलले अब क्लोन गर्न पनि काम गर्छ, यसलाई फेरि अब मेटाउन पनि सक्छ अनि यसको डुप्लिकेट पनि ल्याउन सक्छ हैन। ओके, अब क्लोन स्ट्याम्प टुल सेम काम गर्छ हिलिङ ब्रस टुल जस्तै, तर हिलिङ ब्रस टुल र क्लोन स्ट्याम्प टुल अलिकति डिफ्रेन्ट हो हैन। क्लोन स्ट्याम्प टुल एकदमै क्लोनै ल्याउँछ र हिलिङ ब्रस टुलले के गर्छ, अलिकति मल्टिप्लाई गरिदिन्छ हैन। ओके, अब फर इक्जाम्पल मैले राइट क्लिक गरेँ, यो हिलिङ ब्रस टुल लिएँ भने यसले के गर्छ त, डुप्लिकेट त ल्याउँछ। जस्तो हामीले हिलिङ ब्रस टुल कसरी युज गर्थ्यौँ हैन, मैले यहाँ राइट क्लिक गरेँ हिलिङ ब्रस टुल हैन। अब यसलाई हामीले यता सार्नु छ भने हामीले के गर्थ्यौँ, अल्ट थिचेर यसलाई के गर्थ्यौँ, यसरी हामीले यसलाई के गर्थ्यौँ, ल्याउँथ्यौँ हैन। ओके, यो हाम्रो आयो हैन, ठिक छ। अब यसमा चाहिँ के हुन्छ, हाम्रो यो जुन आउटलाइन्सहरू छ यसको जहाँतिर हाम्रो यो लास्ट यसको कर्नरहरू छ हैन, यो के गरिदिन्छ, एकदमै मल्टिप्लाई गरिदिन्छ हैन। जसले हेर्नुहोस् त यो अलिकति के हो, यसको अलिकति डिफ्रेन्ट इफेक्ट आयो हैन। ओके, मैले के गर्छु यसलाई कन्ट्रोल जेड, तर क्लोन स्ट्याम्प टुलमा चाहिँ के गर्छ, यसले एज it is चाहिँ पेस्ट गरिदिन्छ हैन। जस्तो फर इक्जाम्पल यसलाई चाहिँ हामीले यहाँ पेस्ट गर्नु पऱ्यो हैन। अब हामीले के गरौँ त, यसमा यो तल राइट क्लिक गरौँ यसमा, अनि हाम्रो के छ त यो क्लोन स्ट्याम्प टुल हैन। ओके, यो क्लोन स्ट्याम्प टुल भयो, ठिक छ। यसको यो ब्रसको साइज धेरै नै सानो छ हैन, यहाँ हेर्न सक्नुहुनेछ ब्रसको साइज कति छ हाम्रो 21 हैन। अब यसलाई ब्रसको साइज ठुलो गर्नु छ भने सेम हाम्रो स्क्वायर ब्राकेटै हामीले युज गर्छौँ हैन। यो स्क्वायर ब्राकेट हाम्रो यो ठुलो भयो र यो के भयो त सानो भयो। ओके, अब यसलाई हामीले मतलब सार्नु छ भने सेम जस्तो हामीले हिलिङ ब्रस टुल युज गरेका थियौँ त्यसरी नै हैन। ओके, नर्मल क्लिक गर्दा यो हुँदैन हैन। ओके, अब यसलाई के गर्नु पर्यो, पहिला पिक गर्नु पर्यो हैन। पिक गर्दा कसरी, अल्ट थिचेर हामीले के गर्ने, यसलाई पिक गर्ने र यहाँ के गर्ने, हामीले यो क्लिक गरेर यसलाई हामीले यसरी यसलाई के गरिदिने त सिफ्ट गरिदिने। अब यहाँ हेर्न सक्नुहुनेछ यो एज it is यो बोटको कपी चाहिँ हाम्रो यहाँ आइसकेको छ हैन। ओके, फर इक्जाम्पल अब यो बोटलाई हामीले हटाउनु छ हैन। ओके, यो खाली ठाउँलाई अल्ट थिचेर हामीले क्लिक गर्ने अनि यहाँ चाहिँ हामीले के गर्ने, नर्मली यसलाई के गर्ने त हामीले यसलाई पेस्ट गर्ने। यहाँ हेर्न सक्नुहुनेछ यो हाम्रो के भइसकेको छ, बोट हराइसकेको छ। अब यो बोटलाई हराउनु छ भने हामीले के गर्ने, यो खाली ठाउँमा अल्ट थिचेर क्लिक गर्ने अनि यो ठाउँमा चाहिँ हामीले के गरिदिने, यसलाई यसरी यो बोटको नामो निशानै के गरिदिने, हामीले मेटाइदिने। ओके, अलिकति स्याडो पर्न गयो, यसलाई फेरि के गरौँ, अल्ट थिचेर हामीले के गरिदिउँ, मेटिदिउँ हैन। ओके, अब ओके यहाँ चाहिँ हाम्रो के भयो, पानी पानी मात्र रह्यो हैन। ओके, अब यसलाई हामी के गरौँ, क्लोज गरौँ। अब यहाँबाट के गरौँ, क्लोज गरिदिउँ अनि यसलाई डन सेभ हैन। ओके, अब सेम यो पछाडिको पिक्चरमा पनि छ हैन। ओके, यसमा पनि हामीले यो बोटहरू हराउनु छ भने हामीले के गर्छौँ, क्लोन स्ट्याम्प टुल लिने हैन। यहाँ एउटा सानो बोट छ हैन। ओके, यसको कपी गर्नु छ भने हामीले के गरौँ, यसमा राइट क्लिक गरेर क्लोन स्ट्याम्प टुल, अब यसको डुप्लिकेट लिँदा के गरौँ त, ए यहाँ हेर्नुहोस् यो अलि बोट अनुसार के हो, यसको साइज ठुलो नै भयो हैन। ब्रसको साइज अलिकति यसलाई के गरौँ, सानो नै राखौँ हैन। अनि यसलाई के गरौँ, अल्ट थिचेर हामीले पिक गर्ने अनि यहाँ चाहिँ हामीले के गर्ने, क्लिक गरेर नर्मली यसलाई के गरिदिने, पेस्ट गरिदिने र हाम्रो यो बोट जुन छ यो एज it is हेर्दा के भइदियो, कपी भइदियो। ओके, मेटाउनलाई सेम हजुरले त्यही गर्नुहोस् हैन, राइट क्लिक गरेर के गर्ने, क्लोन स्टेम टुल, अनि यसलाई के गर्ने, यो खाली ठाउँलाई अल्ट थिचेर पिक गर्ने, अल्ट थिचेर क्लिक गर्यो र यहाँ क्लिक गरेर हामीले यसलाई के गरिदिउँ त, मेटिदिउँ। अब सेम यता पनि खाली ठाउँमा अल्ट थिचेर क्लिक गर्ने अनि यसलाई के गर्ने, क्लिक गरेर यसलाई यसरी नै हामीले के गरिदिने, मेटिदिने। ओके, क्लोन स्टेम टुलको थ्रु चाहिँ हजुरले हटाउन पनि सक्नुहुनेछ र यसको के छ, डुप्लिकेट पनि बनाउन सक्नुहुनेछ। अनि यसलाई के गरिदिउँ त हामी क्लोज। ओके, अनि यसलाई don't save गरौँ, नो गरौँ, अनि यसलाई के गरौँ, यो पिक्चरलाई हामीले म्याक्सिमाइज गरौँ हैन। सेम गाइज, अब यो पिक्चरमा पनि हजुरले सेम त्यही तरिकाले गर्न सकिन्छ। जस्तो मानिलिउँ अब यो फ्लावर्स छ हाम्रो, यसको कपी यता चाहियो हैन। ओके, यसको लागि के गर्ने, फेरि हामीले ब्रसको साइज अलिक सानो बनाऊँ हैन। ओके, अब यसमा काम गर्दा चाहिँ अलिकति के ध्यान दिएर काम गरौँ, हामीले एउटा नयाँ लेयरमा काम गरौँ हैन। ओके, यहाँ गएर हामीले के गर्ने, न्यू लेयरमा काम गर्ने। ओके, अब यहाँ देखेर हाम्रो यो जुन छ नि युज अल लेयर हैन, यसमा चाहिँ हाम्रो क्लिक हुनु पर्यो हैन, युज अल लेयर हैन। ओके, यसमा क्लिक किन हुनु पर्यो, किनकि म लेयर वानमा छु अनि मैले पिक गर्नुपर्ने कुन छ त यो ब्याकग्राउन्ड लेयरबाट, त्यसैले हामीले के गर्ने, युज अल लेयर हैन। ठिक छ। ओके, मेरो काम कुन लेयरमा भइरहेछ, लेयर वानमा भइरहेछ, अनि कपी कुन लेयरमा, यो फ्लावर कुन लेयरबाट ल्याउनु छ त हामीले यो ब्याकग्राउन्ड लेयरबाट, त्यसैले युज अल लेयरलाई क्लिक गर्ने। अब यहाँबाट हामीले पिक गर्दा यसलाई अल्ट थिचेर पिक गऱ्यौँ अनि यहाँ चाहिँ हामीले के गर्यौँ, यसलाई क्लिक गरेर यसलाई एज it is हामीले के गरिदिउँ त, यो फ्लावरलाई हामीले के गरिदिउँ, यसलाई ओके पेस्ट गरिदिउँ हैन। यहाँ हेर्न सक्नुहुन्छ यो फ्लावर हाम्रो के छ, फ्लावरको कपी चाहिँ हाम्रो के भइसकेको छ, यहाँ आइसकेको छ। यो फ्लावर हामीले के गर्यौँ, यहाँ ल्यायौँ। ओके, सो गाइज, अब यो चाहिँ हाम्रो के थियो, हाम्रो क्लोन स्टेम टुल। ओके, अब डिस्कस गरौँ हाम्रो अर्को टुल प्याटर्न स्टेम टुलको बारेमा हैन। ओके, फर्स्टमा प्याटर्न स्टेम टुलको लागि हजुरले के गर्नुहोस्, एउटा नयाँ क्यानभास लिनुहोस् हैन। ओके, फाइलमा गएँ, फाइलमा गएर हामी के गर्छौँ, न्यू, अनि न्यूमा गइसकेपछि यसको यो एउटा प्रिसेटमा क्लिक गरेर हामीले के गर्यौँ, A4 size लियौँ र A4 size लिएर के गर्यौँ, ओके गर्यौँ हैन। ओके, अब यो क्यानभासमा हामीले ओके एउटा प्याटर्न फिल गर्नु छ भने हाम्रो यहाँ क्लोन स्टेम टुलमा राइट क्लिक गरेर हाम्रो के छ त, हाम्रो यो प्याटर्न स्टेम टुल हैन, यो प्याटर्न स्टेम टुलमा क्लिक गरौँ हैन। अब प्याटर्न स्टेम टुलमा क्लिक गरिसकेपछि हामीले यता प्याटर्न लिनुपर्ने हुन्छ हैन। कुन चाहिँ प्याटर्न हामीले लिने, मैले यहाँ सिलेक्सन गरेर यो कुनै पनि एउटा प्याटर्न लिएँ। ओके, अब यसलाई के गर्छु म, सिम्पली यसलाई यहाँ फिल गर्न मिल्यो हैन। ओके, यहाँ चाहिँ अब ब्रसको साइज धेरै नै सानो आइरहेछ हैन। यो ब्रसको साइज बढाउनलाई हामीले के गरौँ, सेम स्क्वायर ब्राकेट युज गरौँ हैन। स्क्वायर ब्राकेट युज गरेर यसको साइज चाहिँ हामीले के गरौँ त, बढाइराखौँ हैन। अब यसलाई नर्मली क्लिक गरेर हामीले के गर्न सक्यौँ त, यसलाई यो ब्रसको साइज हामीले के गर्न सक्यौँ, यसरी फिल गर्न पाइयो हामीले। ओके, सो यो यसरी हाम्रो के भयो त, यसमा प्याटर्न फिल भयो। ओके, सो यसको प्याटर्न हामीले चेन्ज गर्नु छ भने यसमा यहीँ माथिबाट हामीले क्लिक गरेर जस्ट क्लिक गर्ने, यो प्याटर्न कुन चाहिँ हामीले युज गर्छौँ र यसलाई के गर्ने, सिम्पली यसलाई क्लिक गरेर यसलाई फिल गर्ने। यो हेर्न सक्नुहुनेछ, यो हाम्रो के छ, यो प्याटर्नहरू हाम्रो यसरी यो हाम्रो के हुन्छ, फिल हुन्छ हैन। ओके, यो ब्याकग्राउन्डको लागि सबभन्दा बढी युज गरिन्छ यो प्याटर्न। ओके, अब हामीले चाहिँ आफै चाहिँ हामीले प्याटर्न डिफाइन गर्नु छ भने हैन, ओके, हामीले यहाँबाट यो पिक्चरबाट पनि प्याटर्न बनाउन सक्छौँ हैन। फर इक्जाम्पल अब मैले यो एरियालाई हैन, ओके, अब यो मैले यो के गरेँ, यो दुईवटा लेयर छन्, यो लेयरलाई के गरिदिएँ, यो पिक्चरमा यो लेयरलाई मर्ज गरिदिएँ हैन। ओके, मर्ज गर्ने shortcut key Ctrl Shift E। Okay, अब के गरौँ, अब यसलाई चाहिँ अलिकति क्रप गरौँ हैन, एउटा अलिकति पार्टलाई हैन। यसको यो क्रप टुलले मैले के गरेँ, अलिकति जति चाहिँ मलाई अब प्याटर्न डिफाइन गर्नु छ त्यो चाहिँ मैले के गरेँ, क्रप टुलले लिएर यसलाई के गरेँ, क्रप गरेँ अनि यसलाई के गरेँ, ओके यो यतिको चाहिँ हामीले प्याटर्न डिफाइन गर्नु पर्यो। अब यसलाई के गरौँ, कन्ट्रोल ए अल सिलेक्ट गरौँ। अब प्याटर्न डिफाइन गर्नलाई एडिटमा गएर हैन, एडिटमा गएर हाम्रो यहाँ एउटा अप्सन छ डिफाइन प्याटर्न भनेर हैन। ओके, यहाँ डिफाइन प्याटर्नमा क्लिक गऱ्यौँ। अब यहाँ हामीले प्याटर्नको नाम दिन सक्छौँ हैन। जस्तो मैले यहाँ दिएँ अब फर्स्ट हैन, ओके फर्स्ट भनेर दिएँ र यसलाई के गरौँ, ओके। अब कुनै अरू ठाउँमा अरू क्यानभासमा हामीले यसलाई प्याटर्न फिल गर्नु पर्यो हैन। ओके, फर्स्ट मैले यसलाई के गरेँ, रिस्टोर डाउन गरेँ। यो क्यानभासलाई मैले के गर्छु, क्लोज गरिदिन्छु अनि यसलाई सेभको लागि सोधिरहेको छ, यसलाई नो गरौँ। यो क्यानभासलाई पनि हामीले के गरौँ, क्लोज गरौँ हैन। ओके, नयाँ क्यानभास लियौँ, फाइलमा गएर के गर्ने, न्यू गर्यो, अनि न्यू गरेर के छ प्रिसेट हाम्रो के छ त A4 size, अनि यसलाई के गर्ने ओके। ओके, अनि यसलाई के गरौँ म्याक्सिमाइज। ओके, सेम हामीले के गर्ने, राइट क्लिक गर्ने यो प्याटर्न स्ट्याम्प टुल यानि क्लोन स्ट्याम्प टुलमा। अब यहाँ हाम्रो प्याटर्न स्ट्याम्प टुललाई लिने र यहाँ अब प्याटर्नमा क्लिक गरेर यहाँ हेर्न सक्नुहुनेछ यो हाम्रो प्याटर्न आइसकेको छ हैन। यसलाई क्लिक गर्ने र सिम्पली हामीले क्लिक गरेर यो प्याटर्नलाई हामीले यसरी यो फिल गर्ने। ओके, यो थियो हाम्रो पिक्चरलाई चाहिँ हामीले प्याटर्न बनाएको हैन। ओके, हामीले नर्मली पनि अब के हुन्छ प्याटर्नहरूलाई आफै पनि बनाउन सक्छौँ हैन। यो त हामीले एउटा के गर्यौँ, पिक्चरलाई चाहिँ एउटा प्याटर्न बनायो हैन। ओके, अब आफै चाहिँ एउटा कस्टम प्याटर्न बनाऊ हैन। अब कस्टम प्याटर्न बनाउनलाई यो चाहिँ हामीले एकछिन अब मैले क्लोज गरेँ यसलाई, अनि यसलाई के गरेँ नो। ओके, एउटा क्यानभास लेखेँ हैन, फाइलमा गएँ न्यू गरेँ हैन। एकदमै सानो क्यानभास लेख्छु हैन, म इन्चेसमा लेख्छु हैन। मैले के गरेँ कस्टममा एउटा क्यानभास लेखेँ 1 इन्च बाई 1 इन्चको हैन। ओके, अब यसको रेजुलेसन धेरै नराखौँ, 300बाट घटाएर मैले कति गरेँ 75 रेजुलेसन यसको राखेर यसलाई के गरेँ ओके। ओके, यसलाई म्याक्सिमाइज गरौँ हैन। यहाँ हेर्न सक्नुहुनेछ यो एकदमै सानो क्यानभास आयो मेरो हैन। ओके, अब यसमा के गरौँ त, अब यसमा ब्लक्सहरू चाहिँ म क्रिएट गर्छु हैन। जस्तो यहाँबाट मैले यो मार्क्यू टुल लिएँ हैन। ओके, यहाँ राइट क्लिक गरेर यो रेक्ट्याङ्गुलर मार्क्यू टुल लिएँ अनि यहाँतिर एउटा यो बक्स मैले बनाएँ हैन। ओके, यो बक्सको लागि मैले के गरेँ यो नयाँ लेयरमा काम गरेँ, यसमा न्यू लेयर लिएँ हैन। ओके, यसको कलर चाहिँ मैले कुनै सेट गर्छु हैन। फर इक्जाम्पल मैले यसको कलर ब्ल्याक कलर सेट गरेँ हैन। ओके, ब्ल्याक कलर यो फिल गर्नु छ भने अल्ट ब्याक स्पेस हैन। ओके, डिसिलेक्सनको लागि कन्ट्रोल डी। अब मुभ टुल लिएर हामीले के गरौँ त यसको एउटा कपी लिएको हैन। अब हजुरले आफै पनि यसलाई डिफाइन गर्न सक्नुहुनेछ हैन। अब मैले चाहिँ यो एकदमै अहिले जस्ट ट्राईको लागि मात्र यो मैले के गरिरहेको छु, एक्जाम्पलको लागि यो नर्मल एउटा प्याटर्न डिफाइन गरिरहेको छु हैन। ओके, अब यो सबै लेयर हाम्रो आइसकेको छ। यो सबै लेयरलाई के गरौँ हामी मर्ज गरौँ हैन। मर्ज कन्ट्रोल सिफ्ट ई गरेर हामीले मर्ज गऱ्यौँ। ओके, यो प्याटर्नलाई सिलेक्ट गरौँ, कन्ट्रोल एले मैले यो प्याटर्नलाई सिलेक्ट गरेँ र डिफाइन गर्नलाई एडिटमा गएँ। एडिटमा गएर फेरि मैले डिफाइन प्याटर्न गरेँ हैन। ओके, अब यसको नाम चाहिँ हामीले कस्टम राखौँ हैन। ओके, कस्टम राखेर यसलाई के गरौँ ओके। अब यसलाई के गरौँ हामी क्लोज गरौँ अनि यसलाई के गरौँ नो गरौँ। ओके, फेरि हामी एउटा नयाँ क्यानभास लेख्छौँ, फाइलमा गएर न्यू, अनि यसलाई के गरौँ त अहिले चाहिँ यसको प्रिसेटमा हामी के गरौँ A4 साइजको लेखौँ हैन। अनि यसलाई के गरौँ ओके। ओके, अब यहाँ फिल गर्नु छ भने हामीले यसमा राइट क्लिक गरेर प्याटर्न स्ट्याम्प टुल लिने, अब यहाँ प्याटर्न सिलेक्ट गर्ने र हाम्रो यो प्याटर्न सिलेक्ट भयो हैन। ओके, यो ब्रसको साइज अलि ठुलो बनाऊ हैन, ब्रसको साइज अलि ठुलो बनाऊ अनि यसलाई क्लिक गरेर मजाले हामीले के गर्यौँ त यो प्याटर्न्सहरू यता फिल गर्यौँ हैन। ओके, ठिक छ। अब यो म्याक्सिमाइज गरौँ, अलिकति जुम गरेर हेरौँ त यो हाम्रो के थियो, यो हाम्रो जुन लाइनिङ थियो नि हैन, ब्ल्याक वाइटको लाइनिङ थियो, यो चाहिँ हाम्रो के भयो एउटा प्याटर्न। ओके, यो यसमा प्याटर्न फिल गर्ने अर्को तरिका पनि छ हैन। ओके, कसरी, कन्ट्रोल ए गर्ने हैन, यो अल सिलेक्ट भयो हैन। ओके, अब त्यसपछि हामी एडिटमा जाने हैन। एडिटमा गइसकेपछि हामीले फिल गरिदिने हैन। फिलको सर्टकट कि सिफ्ट F5 पनि हो, डाइरेक्ट सिफ्ट F5 थिचेर पनि जान सक्नुहुनेछ हैन। फिलमा हामी के गरौँ क्लिक गरौँ हैन। ओके, अब यहाँ हेर्नुहोस् हैन। ओके, यहाँतिर युज छ हैन, कन्टेन्ट के छ हाम्रो यो, अब यो foreground colour, background colour, colour छ हैन। ओके, यहाँतिर हाम्रो प्याटर्न पनि छ हैन। ओके, हाम्रो यहाँ युजमा यहाँ क्लिक गरेर हामीले फोरग्राउन्ड ब्याकग्राउन्ड केही नगर्ने, यहाँ चाहिँ हामीले के गर्ने प्याटर्न सिलेक्ट गर्ने। ओके, यहाँ हेरौँ त यो कस्टम प्याटर्न छ हैन। यहाँ क्लिक गरेर अब कुन चाहिँ प्याटर्न हजुरले सिलेक्सन गर्ने हो, जस्तो मानौँ मैले यो फ्लावरको गरेँ अनि यसलाई क्लिक गरेर के गरौँ ओके हैन, यो के भइसकेको छ हाम्रो यो फ्लावरको प्याटर्न के भइसक्यो, फिल भइसक्यो। ओके गाइस, सो आज हामीले डिस्कस गऱ्यौँ क्लोन स्ट्याम्प टुल र प्याटर्न स्ट्याम्प टुलको बारेमा। आजको लागि यति नै, हामी चाँडै नै नेक्स्ट भिडियोमा फर्किनेछौँ। Okay, bye.